म बस्ने ताप्ले जुन
कहाँ बाबु हे ताप्ले जुमको के हो भन् त बाबु। बाबु देवी कुनै प्रकट दिन सके न बाबु।
देवी
जल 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 जल।
ए हा ए हा ए हे हे हा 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 हे।
पहिला नै रोकेन क्या?
अलि मजाले, अलि मजाले, मजाले, मजाले।
अब त्यो लुगालाई के गर्ने त हामीले? अब त्यो लुगालाई के गरौँ त हामीले? मम्मीको दराज छ अरे, मम्मीको दराज छ अरे क्या, ड्याडीको लुगा।
हेर बाबु, जानु पर्ने ए आहा तँलाई ए महा सधैँ ए बाटो घाटो जानु वायु छ है जल वायु।
अब त्यो बितेको कुरा बित्यो, अब तपाईँ पाप तर्ने कुरा मात्रै गर्नु न।
आजसम्म कहाँ थियौ, के गर्यौ?
म बिच टोबाटोमा च्यामा थिएँ अनि म बिच टोबाटोको बिचमा म मेरो परान गयो।
कठै कठै बारा तिम्रो परान देख्दा मलाई पनि रुन मन लाग्छ।
मलाई प्यारे अनि त्यतै मैले बाट बिदा गरेँ। मलाई
कठै बारा तिम्रो परान
यो त मधु त होइन त, यो त जेठाजु हो, जेठाजु बिच बाटोमा।
बाबु सुनि बाबु
म नम्र
हो हो,
सुनि ल्याउन बाबु सोधि ल्याउँछ।
त्यसलाई धेरै गाह्रो छ।
बाबु आजसम्म डोबा टोमा रहेछौ बाबु सुनि ल्याउ त।
कुकुरको जिउमा आएर। ए अघि चाहिँ
हो पाथिबारा आमा, पाथिबारा युमा देवी देउराली हो कि अकष्ट कर्म ग्रह कि सोह्र कर्म सोह्र कि धनी पृथ्वी लाछा युमा देवी देउराली।
म पाथिभरामा
परमेश्वरी के छ के छ अलि राम्रो स्पष्ट भन्नु पर्यो। के छ
के छ हो
के
के रे?
भन्दैछु बाबु।
पानी ल्याउन।
ल पर्र भनिदिनुहोस् त माता।
ल भन्नु त, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
ल।
बाबु म पाथिभरा
कठै बारा पाथी बारा माता रहेछौ। बाबु दसैँ औँला जोडी हामी बिन्ती गर्छौँ। बाबु जान निको शिर आमा कति दिन भयो, कति दिन भयो यस जन निको शिर आमा खेली आएको।
मलाई केही सोध्नु पर्ने भए सोधिदे है। मलाई केही सोध्नु पर्ने छ भने सोध है।
पाथी बारा माता।
पाथी बाह्र आमा हो।
अघि नै बोली किन रोकिएको त तपाईँको त्यस्तरी?
कति धारा आमा रहेछौ आजसम्म।
म सेती देवीले मलाई रोकिदिरहेको थिएँ।
कतै धारा आजसम्म कहाँ थियो, कहाँ घुम्यो, के खायो भनी देऊ त।
किन रोक्या हो? भगवानहरू त सरर नाचेर आउनुपर्छ।
बाबु ताप्ले जुङमा के हे खाइसै भन् त बाबु, कुन चाहिँ देवी होसै भनै बाबु, काली देवी
म काली देवी हुँ।
काली देवी कतिखेरबाट आयो है?
होसै भनी सत्य वाचन तोड्नु होइन भने भन्नु सबैलाई काली गङ्गा माता धारा अग्नि जल साथमा राखी सत्य
ल भन्नु। काली देवी कुन चाहिँ काली देवी हो खै त? सतकाली मध्ये कुन काली हो?
एकैछिन महादेव भन्नु,
बाचा गर्नु कष्ट
सत्यदेवी
सतीदेवी कसरी भयो त खै?
देवी सत्य
काली देवी कहाँबाट सतीदेवी भयो?
है सत्य देवी
एकैछिनमा काली देवी भन्ने, एकैछिनमा सती
किन राख्ने हो?
महा मह तँलाई प्रकट
देवी भन्ने, एकैछिनमा पाथी भारा
तिमीलाई मैले
बेला
भन्ने।
दोबाटामा लगेर राख्नु हो कि चौबाटामा लगेर राख्ने हो कि तिमीलाई यो घरमा राख्ने हो?
स्वर्ग बाट हिँड्ने डुल्ने अहिले हेर्दै
ल भन। तिमीलाई मैले
तिमीलाई गर्ने के?
हेर बाबु सुने लैजा बाबु त्यो हो कपडालाई मलाई सोध्दै खोज्दै जा त जब
जलाइदिएपछि मलाई शान्त हुन्छ भन्छ।
जलाइदिएपछि माया शान्त हुन्छ।
सम्म मह जब सम्म मेरो यज्ञ महा तैँले किन राखिस्
जलाइदिनु रे।
कसैले पनि नपार है, मेरो लुगा कसैले नपार।
अहिलेसम्म हेरै हेरै बाबु मह जन्म जन्म धर्म
आउनु फेरि अब
ल भन्नु भिनाजु, तपाईँको लुगा डढाइदिन्छन्।
कर्म कष्ट धर्म कष्ट धुनी कट शिल गङ्गा शिल महा मोरे रह गए रह गरे पनि विचार एक दिन
मेरो कसैले नदे, मलाई जुत्ता फुट्छ।
कपडा हामीले लगाइरहेको छौँ त।
भने मह गर हे हे जल छोरा लेहे लाए रह हुँदै न है मलाई लता
छोराहरूले लगाएको थिए। जलाइदिनु, कसैले नलाउनु अरे, जलाइदिनु अरे।
मैले कति घरले सिलाएको त सुत्दैन।
कप राहा मेरो हेर हे हो मात्रै होइन बाबु एउटा कुनै बाबु त्यसले लाउने टोपी भन्छ बाबु बोक्ने झोला झम्का झोला कुनै पनि भन्छ बाबु मह मर्ने बेला महा क्यान्सर पीडित भई है मरे भन्छ हो कि होइन बाबु?
हुन्छ हुन्छ हुन्छ। हो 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 हो।
मह यस्तै ठाउँमा कार्यले मरे
मलाई जेठो छोराले
मम्मी भनेर सोध्नु न पहिला, को भन्छ पहिले।
एकचोटि होइन दुईचोटिको कुनै फरक बाबु सुन्दै जा।
यो चाहिँ रुनी चाहिँ को हो? रुनी चाहिँ को हो?
एकचोटि मलाई सुन।
हेरे बाबु न त छोराको कर्म पाए, म आफ्नै यसको श्रीमानै बोल्दैछु सुन्दै जा।
के अरे म मधु बोले, म मधु बोले।
हस् हस् हस्।
न त मेरो छोराछोरीको कुनै अकर्म माया कर्म कष्टै पाइन, एकचोटि कुनै खुकुरीको चलमा हान यी बाँडाको छलमा कहिले
हो गुरु हो।
मैले त्यही भएर खाएको मैले रक्सी दिएर
न त तिनै भन्यो।
हजुर
म खान्दिनँ होला, मलाई जेठो छोराले धेरै गर्छ।
अरे बाबु कतैतिर चोटपटक लाग्यो नमर्नुभन्दा पहिला,
हजुर।
कुकुरी गयो तर पनि मार्छु, अरे त पनि मऱ्यो तर पनि
कहिले काहीँ त अरे बाबु नि खुट्टा दुख्ने, कहिले कमर दुख्ने, कहिले ढाड दुख्ने भन्थ्यो।
हो हो हो।
मार्छु भन्यो मलाई।
हेरे बाबु हस्पिटल झ्याम्ने ज्याक्री जति लाए पारा गर्न सकेन।
त्यही भएर मैले रक्सी खानेर खाना
न त बाबु मर्ने बेलामा पानी खुवाउन कसैले पाएन भन्दैछ नि बाबु।
गरेनन् गरेनन् गरेनन्। हो हो गुरु हो।
न त मलाई पितृ पितृ कार्यमा सुनाइदे, होइन भने अकल दिनु नि बाबा।
त्यही भएर मलाई बुढीले दुध बिडी ल्याएर खाँदा क्या हो? मैले राम्रो कुरा गरेर खान्न। मलाई धेरै कुरा गर्नु लाग्छ, कसरी बुढी लिएर
गुरु।
बुढीको कुरा सबै सुन्छ रहेछ। मेरो मम्मीले धेरै दुःख दियो, त्यसले धेरै दुःख, बुढीको कुरा त्यसले धेरै दुःख दिन्छ रहेछ।
बाला यसरी दुःख कष्ट नमान।
मलाई कहाँ भइसक्यो।
अबदेखिको तेरो सोह्र सिंह राजा सिंह रानी सिंह युमा देवी देवीलाई चाहिँ कुनै पार गर्छु। दुःख कष्ट गरिस् भने तँलाई नराम्रो कष्टमा नराम्रो उसमा लग्ला। आफ्नो बाटोघाटो लिएर जा बाबु, अकालमा गए अकालमा खान्छु, अपित्री भएर गए।
मलाई साह्रै भन्नु मन थियो।
तँलाई सहाराको कुनै खोजी नीति म मर्दा बाँच्दा पनि तैँले सहारा दिनस् बाबु। न त छोरा छोरीको पनि माया ममता पाइन, न त बुहारीको कसैको माया ममता पाइन। किन यसरी मलाई कष्ट रूपमा गर्दैछ भन् त बाबु?
हो हो
लु भन, अहिले त सहारा पाइनस् भनेर रुँदै रुँदै कराउँदै कराउँदै हिँड्छस् बाबु वन जङ्गल बाटोमा। खाडी त हेर बाबु, त एकान्त पिपलमा बस्छस् कि केमा बस्दैछ त बाबु? त्यतिखेर चाहिँ किन सहारा दिस् त बाबु?
मैले जति मेरो बुढीसँग कुरा गर्नु मन लाग्थ्यो।
त्यतिखेर मलाई क्यान्सर छ भनेर तैँले किन भनिनस्? लु भन्।
यो भन् त
त्यो चाहिँ थाहा भएन हामीलाई, कसै थाहा भएन।
मलाई सबैले चिर्छ अनि बुढीले पनि चिर्छ।
मलाई किन भनिनस्? म अप्रित भएर जबसम्म कष्ट कर्म भए मेरो जग्गा जमिन
मलाई बाउसँग क्यान्सर थियो हो, मलाई थाहा छ।
म हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
भूमिको कुनै त्यो मात्रै भएन, मलाई दुश्मन लाग्यो, कसैबाट दुश्मन पनि लाग्यो, किन भन्नस्?
मैले बुढीहरूलाई कसैलाई भन्न पाइनँ।
अब म अकालमा गएँ, अकालमै छु, अहिले अकालकै बाटोमा छु। हेर मलाई कुनै पार्टी पौवा चौतारा बनाइदिए राम्रो छ भने महलको घरमा ठहरा पारेर बस्छ। तर म हेर बाबु भिरमा छु कि पाखामा छु कि लहरामा छु कि अकालमा छु हौ?
मैले खान पनि पाएको छुइनँ, मैले
हामीले सोध्ने।
सुरमा राख्दे होइन भने हेर बाबु वायुलाई जबसम्म हटाउँदैन तबसम्म तेरो वायुकै रहिरहन्छ है।
केही पाएको छुइनँ। मैले चिलम पनि काटौरे छुइनँ।
अब कहाँनिर लहर राख्ने हामीलाई त त्यो थाहा भएन गुरु।
त्यसैले बाबु अहिले पनि तैँले देखिहालिस् पूर्वपट्टिको ढोकालाई फिर्काएर हिँडे, फिर्काएर ढकढक गरेर जाने मै हुँ है। किन मेरो घरमा चाल दिएर चाहिँ बसिस् भन् त?
ए
मेरो घरमा किन थानी थाना थपनाहरू राखिस् भन् त? मेरो कुल किन मानिनस् भन् त? अहिले फेरि झड्का, अहिले फेरि आउँछ 12 देखिको उता एकदम झड्का आउँछ है मेरो। तेरो हेरे बा अझै पनि अधुरो कर्म कष्ट छ, राम्रो कर्म गर्दैछ भने तँलाई म राम्रो दिँदै जान्छु है बाबु, नराम्रो नराम्रो तर बाबु विष्णु पादुको अवतारमा गई 7वटा दियो गरेर पितृ बुझाउनु है भनेर भनेका छन् है बाबु।
फेरि अहिले आउँछ ढोका हालेर। उहाँलाई अब हामीले कसरी पार लगाउने त? अब जे त भयो भयो, अब उहाँलाई त राम्रो स्वर्ग जाने।
मै जान्छु बाबु, उहाँको कुनै शब्द नले मै हुँ है। मलाई त्यतिखेर क्यान्सर हुँदा पनि भनेन, म अमृतमा बसेँ।
ए
मेरो नोक्ता कपडा पनि छ, कपडा नोक्ताहरू पनि मलाई दिँदै दे.
त्यही त तपाईँलाई अब हामीले ल दुःख दियौँ, हामीले अब गर्न सक्ने के चाहिँ गर्नु पर्यो ल भन्नुहोस्।
अकष्ट कर्म छ, ग्रह छ,
तपाईँलाई राम्रो बाटो
होइन, अब गर्न
भूमिको कष्ट
जानलाई के
सक्ने छोराहरू
छ,
गर्ने?
एउटा के चाहियो तपाईँहरूलाई?
मलाई बाटो राम्रो लान हेर त बाबु। यसलाई तिथि रीति बाहुन विधि पढाएर धेरै तिथि रीति पढ्दै गएको रहेछ त हौ बाबु।
गर्न त गरेको
त्यस्तो
त्यसरी त गर्दैछ हौ, म त त्यो धोकमा खान्न त हौ बाबु,
गरेछ,
राम्रो कर्म गरिदिनु
मलाई त राम्रो समाएर जानु अनि मात्रै म जान्छु, नत्र भने जान्दिनँ त।
के गर्ने त अब?
मैले के गर्नु पर्यो, छोराहरूले के गर्नु पर्यो त्यो भनिदिनुहोस्।
के गरौँ त भन्नु?
यतिका दिन कहाँ छौ त कठै भएर ल भन।
छोराहरूले त बाबु यतिका दिनमा त बाबु एउटा पार्टी पौवा चौतारा बनाइदिए, म महलमा बस्दिनँ, म
कठै भएर
अब कहाँ बनाउनु हो
चारवटा बाटोको घेरामा बसेर चाहिँ बाबु म त्यसमा पार्टी पौवा चौतारामा बस्छु हौ बाबु।
कठै भएर अहिलेसम्म कहाँ छौ त ल भनी ल्याउन।
अहिले त अहिलेसम्म त बाबु म त भिर पाखा पखेरमा छु, केही गर्न सकेन भनेर भनेका छन् है बाबु।
म तोला किन कहिले तारा कहिले पेडा कहिले काहीँ न त आफ्नो पानी न केही मलाई
कुन पाखामा छौ, कुन
म त हेर
केही थाहा छैन।
पखेरामा छौ,
बाबु हिँड्छु डुल्छु खान्छु, तर अहिले मलाई यस्तै विधि कार्यमा चाहिँ असफल
मलाई
आज यतिका
त्यही भएर
बाबु।
दिनसम्म कहाँ थियौ, के गर्यौ भनी
सबैलाई भेट्न पाइनँ मैले, म त्यति
यतिका दिनसम्म त बाबु अपितृ भएर म गएँ बाबु, यतिका दिनसम्म मैले खान पाइनँ, पानी खान पाइनँ, केही खान पाइनँ भनेर
ल्याउन। कठै भएर
किन हामीले दिएको थियौँ त पानी कसरी खानु पाउनु
भनेका छन् है।
आजको दिनदेखि यसै
भएन?
तँलाई एउटा कुरा सुनाउनु है, मलाई
घरका बालाले बाबुको पितृदोष निवारण गरी सातै दीप बाले सातै कलश राखे पूजा गर्छ। यसको ग्यारेन्टी म दिन्छु।
ए।
आजसम्म कहाँ थियो, के खायो, के लायो भनी ल्याउन मेरो राजा।
म छु।